नमस्कार।
नमस्ते।
आज मैले यसो हेरिराखेको, आज हामी फेरि जुमबाट आयौँ। यो देखाउँछ प्रिपेयरिङ मात्रै देखाउँछ, केही पनि देखाउँदैन, न लाइभै नजाने हो कि भन्ने लाग्यो एकछिन मलाई थोरै थोरै बेर चाहिँ। यहाँलाई स्वागत छ श्रमिक सञ्जालको फेरि अर्को एउटा लाइभमा हामी आइसकेका छौँ। आज पनि हरि सर र म छौँ। आज हामीले विविध विषयहरूमा गफगाफ गर्ने छैनौँ। आज तपाईँले गफगाफ गर्नुहुनेछ। श्रमिक सञ्जालको यो लाइभ हरेक आइतबार, बुधबार र शुक्रबार यति नै बेला आउने गर्छ श्रमिक सञ्जालको यो पेजमा। श्रमिक सञ्जाल विदेशमा स्पेसल्ली हामी जो परदेशमा छौँ, जहाँ हामीले आफ्नो श्रम बेचिरहेका छौँ, आफ्नो देश छोडेर केही कर्म गर्न आएका छौँ र एक हिसाबले भन्ने हो भने हामी सबैको हालत लगभग लगभग उस्तै छ होला। अलि कसैको धेरै अलि राम्रो होला, होला कसैको अलिकति खराब होला, होला कसैको खराबै भयो भने राम्रो मानेर उहाँहरू जिउनुहुन्छ। र पनि हामी सबैको कन्डिसन लगभग लगभग सेम सेम जस्तै हो। हामी श्रमिकहरू जसले आज श्रम बेच्छौँ र हाम्रो पसिनाको कमाइ गरेर हाम्रो देशमा पठाउँछौँ अनि केही जम्मा गर्छौँ, केही खर्च गर्छौँ र भोलिको लागि केही सपना पनि देख्छौँ। सबैको आफ्ना आफ्ना अलग अलग सपना हुन्छन्। तपाईँ हामीसँग सेयर गर्न सक्नुहुन्छ आज आफ्ना दुःख सुखका कुराहरू, तपाईँको बसाइ कस्तो छ, तपाईँको कन्फ्युजन के छ, अथवा तपाईँसँग त्यस्ता कुराहरू छन् जुन कुरा तपाईँले सेयर गर्दाखेरि अरू तपाईँ जस्तै अथवा हामी जस्तै धेरै साथीहरूलाई फाइदा पुग्छ अथवा उहाँलाई केही सहयोग हुन्छ, ती चिजहरू पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ आज हाम्रो लाइभमा जोडिन सक्नुहुन्छ। शुक्रबारको लाइभ हामीले तपाईँ साथीहरूलाई समेट्नको लागि तयार पारिएको लाइभ हो। त्यसैले आज हामीले जुम चलाएका छौँ। अरू दिन हामी स्ट्रिम यार्ड चलाउँथ्यौँ, धेरै पहिला हामीले जुम नै युज गर्थ्यौँ। आज फेरि धेरै पछि जुमबाट पनि एकचोटि ट्राई गरौँ, कति साथीहरूलाई कतिलाई सहज हुन्छ भन्ने हाम्रो सोच आयो। त्यो कारणले गर्दा र लिङ्क हामीले सेयर गरेका छौँ, डिस्क्रिप्सनमा छ, तपाईँले लिङ्क हेरेर हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। त्यसपछि हामी तपाईँलाई जोडौँला। हामीले पहिला यहाँनिर भनेका थिएनौँ कि हामी आज यो जुममा आउँछौँ, तपाईँ आउनुहोस् भनेर। त्यो भएर केही साथीहरूलाई आउनुको लागि कसैलाई जुम इन्स्टल गर्नु पर्ला अथवा कसैको लागि अलिकति आउन अप्ठ्यारो हुनसक्ला। हरि सर, त्यतिन्जेल हामी केही गफगाफ गर्दै गरौँ र साथीहरू तपाईँ जोडिन सक्नुहुन्छ। मैले भनिसकेँ दुई चारवटा कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ एक त तपाईँ जहाँ कुन देशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँको बसाइ कस्तो छ, कति वर्ष भयो, जेनरल गफगाफ पनि हुन सक्छन्, नर्मल नम्बर 1। नम्बर 2, तपाईँलाई कुनै कन्फ्युजन छन्, क्वेसन छन्, तपाईँलाई सोध्न मन लागेका कुनै डाउटहरू छन् जुन तपाईँलाई लाग्छ हामीसँग छलफल गऱ्यो भने त्यो क्लियर हुन्छ कि जस्तो लाग्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। नम्बर 3, होइन तपाईँसँग डाउट पनि होइन, तपाईँसँग केही कुरा पनि छैन, तपाईँसँग यस्तो इन्फर्मेसन छ जुन इन्फर्मेसन तपाईँ हामी जस्तै अरू साथीहरूलाई पनि काम लाग्न सक्छ भने पनि तपाईँले हामीसँग आजको कुराकानीमा त्यो चिजहरू पनि पक्कै पनि सेयर गर्न सक्नुहुन्छ। यिनै कुराहरू हुन्। एकजना साथी हुनुहुन्छ हामीसँग पूर्णजी, हामी उहाँलाई स्वागत गरिहालौँ। हरि सर।
हस्, पूर्णजी आउनुभएको छ, त उहाँलाई हामीले रुममा ल्याएका छौँ।
हस्।
सायद उहाँ जोडिँदै गर्दाखेरि उहाँले केही कुराहरू भन्नुहुनेछ पक्कै पनि। कहाँबाट हुनुहुन्छ, कसरी हुनुहुन्छ, के छ अवस्था, त्यही कुराहरू गर्नुहुनेछ। समग्रमा अहिले आरपी सर नेपाल लगायत सबै देशहरूमा अहिले त्यही कोरोनाकै प्रकोपका कुराहरू छन्। अलिकति कोरोना सङ्क्रमितहरू बढिरहेका छन् जताततै, विशेष गरी खाडी राष्ट्रमा पनि अलिकति कोरोना प्रकोपहरू बढिरहेको छ र विशेष गरी युरोपियन देशहरूमा जस्तो विशेष गरी युकेमा एक महिनाको लागि लकडाउन भनेर सुरु पनि भइसकेको छ, फेरि लकडाउन भएको छ। त्यसै गरी खाडी राष्ट्रहरूमा पनि अलिकति रेट चाहिँ बढेको छ र नेपालमा त झन् बढिरहेकै छ, सबैलाई थाहा छ। हाम्रो पूर्णजीले उहाँको भोइस कनेक्सन हुन सकेन।
भोइस कनेक्सन भइरहेको छैन,
आरपी सर, उहाँको चाहिँ भोइस कनेक्सन भइरहेको छैन।
सायद उहाँ डिस्कनेक्ट पनि हुनुभयो अहिले जस्तो लाग्यो। तपाईँहरू जोइन हुँदाखेरि मोबाइलबाट नर्मली साथीहरू मोबाइलबाटै जोइन हुनुहुन्छ। जोइन विथ इन्टरनेट अडियो भनेर तपाईँले क्लिक गर्नुभयो भने दुईवटा अप्सन हुन्छ त्यहाँ, डायल इन भन्ने हुन्छ र इन्टरनेट अडियो भन्ने हुन्छ। तपाईँ जोइन विथ इन्टरनेट अडियो भन्नेमा क्लिक गर्नुभयो भने हामी बोलेको अथवा सुन्नुहुन्छ र तपाईँ बोलेको पनि हामी सुन्छौँ। त्यो ध्यान दिनु होला। कतिपय साथीहरूले चाहिँ नर्मल तरिकाले त्यसरी आउनुभयो उहाँ सायद फेरि हो,
सायद आउनुभयो जस्तो लाग्यो।
उहाँको इन्टरनेटै कनेक्ट भइरहेको छैन, उहाँको अडियो नै कनेक्सनमा आइरहेको छैन, त्यो कारणले गर्दाखेरि अप्ठ्यारो पर्यो।
उहाँलाई चाहिँ देखिएको छ तर उहाँको इन्टरनेट कनेक्सन भएको छैन, उहाँले सायद हामीलाई सुन्नुभएको छैन। उहाँको उसको प्रब्लम भइरहेछ यो साउन्डको चाहिँ। यदि हामीलाई उहाँले हाम्रो लाइभ हेरिरहनु भएको छ भने उहाँलाई चाहिँ हामीले त्यो जुन यतापट्टि साइडमा एउटा स्पिकरको सिग्नल छ, त्यहाँ गएर जोइन विथ इन्टरनेट भन्यो भने चाहिँ हुन्छ पक्कै पनि।
हो एकदमै।
अब चाहिँ अडियो कनेक्सन हुँदै हुनुहुन्छ ल, अहिले चाहिँ कनेक्सन गर्दै गर्दै देखियो।
पूर्ण is connecting audio भने अहिले चाहिँ अडियो कनेक्ट भयो उहाँको। अब हामी बोलेको उहाँले सुन्नुहुन्छ, उहाँ बोलेको हामी सुन्छौँ। नमस्कार हजुरलाई,
नमस्ते पूर्णजी, कहाँबाट हुनुहुन्छ तपाईँले?
हजुर नमस्कार नमस्कार।
कहाँबाट हुनुहुन्छ? तपाईँको के थियो कुराकानी?
नै खासै कुरोकानी केही थिएन, यहीँ दुबईबाटै हो, दुबई हो, अल्कुसमा।
ए
हजुरहरूको चाहिँ यसो
के गर्दै हुनुहुन्छ
युएबाट।
सेयर लिङ्क थियो अनि यसो जुम चाहिँ यसो हेरिहालेको, अनि यसो जुममा कस्तो हुँदो रहेछ भनेर एड गरेको हजुर।
भन्नाले तपाईँले हामीलाई कहिले पनि हेर्नुहुन्न?
नै हेर्नु त हेर्छु म, सधैँ सेयर गर्छु, लिङ्क चाहिँ हेर्छु सधैँ।
ए हस्, होइन, धन्यवाद धन्यवाद।
आज चाहिँ जुममा चाहिँ जुममा चाहिँ
फेरि जुममा यसो हेरेको कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, यसो टेस्ट गर्दाखेरि परिएछ कि हामी भनेर कि।
होइन होइन होइन, म चाहिँ सधैँ हेर्छु, म चाहिँ टाइमै फिक्स गरेर राखेको छु।
हस्, धन्यवाद धन्यवाद। के गर्दै हुनुहुन्छ सर? कहिलेदेखि हुनुहुन्छ कलकुजमा? कति वर्ष भयो तपाईँ दुबई बस्न थालेको?
दुबई बस्न थालेको त भयो सर थुप्रैमा, 2002मा यहाँ दुबईमा आएको।
कति वर्ष? 2002मा म काठमाडौँ झरेको।
हजुर
म काठमाडौँ आउँदाखेरि तपाईँ दुबई पुग्नु भएछ। भनेपछि 18 वर्ष भयो।
2002मा
तपाईँ 18 वर्षदेखि दुबईमा बस्नुभयो, बडो लामो अनुभव है एकदमै धेरै।
भयो भने।
कतिपय हाम्रा साथीहरू 2-3 वर्ष भएका साथीहरूले चाहिँ भर्खर भर्खर आएको भन्ने चलन हुन्छ त्यहाँ। बङ्गलादेशका साथीहरूले चाहिँ कहिले घर, कब घर जाओगे भन्यो भने पर्सो भन्छन् अरे कि, पर्सो तिनीहरूको कहिल्यै आउँदैन फेरि, आज पनि पर्सो, पर्सि पनि पर्सो।
अँ अँ अँ
तपाईँको त्यस्तै भएको त होइन? बडो रमाइलो लाग्यो तपाईँसँग कुरा गर्नु पाएर 18 वर्ष भन्नु
नै त्यस्तो होइन, अब जाने आउने जाने आउने जाने आउने
भन्नाले बिचमा ब्रेक नेपालमा पनि बस्नुभयो कि तपाईँ लगातार 18 वर्ष बस्नुभयो दुबईमा?
नै लगातारै भन्दा नि अब घर जाने आउने घर जाने आउने लगातारै भयो भनौँ।
भन्नाले एउटै कम्पनीमा बस्नुभयो अथवा भिजा चाहिँ ग्याप रहन?
एउटै, हजुर एउटै कम्पनी नै नै त्यस्तो होइन, भिजा त्यस्तो।
तपाईँ नेपाल फर्किएर कति समय बस्नुभयो सबभन्दा लामो?
लामो चाहिँ म चाहिँ 5 महिनासम्म बसेको छु एकचोटि भ्याकेसन आएको, 5 महिना बसेर आएको।
5 महिना।
हजुर
तपाईँ बिचमा कुनै बेला अब नेपाल फर्किन्छु अनि म दुबई फर्किन्न अथवा वैदेशिक रोजगारीमा फेरि फर्किन्न भनेर नेपाल फर्केको कुनै टाइम त छैन?
अब सोच हो, अब यही लास्ट त होला जस्तो लाग्छ सर।
भन्नाले अहिले चाहिँ लास्ट हो।
ल अब
योभन्दा पहिला कहिले त्यस्तो भयो, त्यस्तो कहिले लाग्यो कि अब नेपाल फर्किन्छु, नेपाल फर्केर चाहिँ अब दुबई कहिले फर्किन्न भन्ने?
अब दुबई अब फर्किने भन्दा पनि अब के हो, त्यस्तै त्यस्तै अब त्यस्तै अब नेपालको अब नै त्यस्तै छ। अब गएर अब त्यही यसो अलिअलि गरेर जाऊँ भने यता गएर हुँदैन, त्यस्तै गर्दा गर्दै थुप्रै साल बित्यो सर, थुप्रै साल बित्यो।
भन्दा भन्दा भन्दै बडो बडो खुसी लाग्यो। तपाईँको तालु तक्लु पनि भएर रहन्छ, कपाल फुल्या पनि रहन्छ, तपाईँले मेन्टेन गर्नुभएको छ, खुसी लाग्यो। Thank you so much जोडिनु भयो। अरू केही भन्नु मन लागेको छ भने सेयर गर्नु होला।
नै अरू केही छैन सर, यसो अब तपाईँहरू चाहिँ यसो हेर्ने चाहिँ सधैँ आउनुहुन्थ्यो, अनि त्यो भएर सधैँ म चाहिँ फलो गरिरहन्थेँ। अनि आज हजुर त्यहाँ ट्याक्क जुम भयो भने म चाहिँ डाउनलोड गरिराखेको थिएँ, जुम पहिल्यै थियो मेरो होइन, यसो त्यो भएर चाहिँ यसो लिङ्क गरी सेयर गरिहालेको, ठ्याक्क आइहाल्नु भयो लिङ्कमा आयो होइन,
ओके, अन्तिममा म हरि सर उहाँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई। बडो लामो अनुभव पनि भएको कारणले गर्दा दुबईमा कतिपय धेरै साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू हुन त तपाईँले त्यो प्रिपेरेसन पक्कै पनि गर्नुभएको छैन के भन्ने होला भनेर, तपाईँको माइन्डमा जे आउँछ त्यही भन्नु होला।
त्यो भएर
तपाईँ कोही नयाँ साथी हुनुहुन्छ, भर्खर भर्खर युएमा बस्नुभएको होइन, भर्खर युएमा आउनुभएको, युएमा त धेरै चेन्जेसहरू आए।
खासै अब सेटै छैन सर।
युएमा बस्दाखेरि सुरुका वर्षहरूमा के कुरामा ध्यान दियो भने धेरै लामो समय बस्नु पर्दैन युएमा अथवा विदेशमा?
अब सर त्यसको बारेमा त अब क्वेसन चाहिँ अब राम्रो चाहिँ गर्नुभयो, अलि अप्ठ्यारो क्वेसन पार्नुभयो।
बडो अप्ठ्यारो भयो। होइन, मैले भन्न खोजेको कतिपय साथीहरू हाम्रो नर्मली के हुन्छ, 2 वर्ष बसौँला, 4 वर्ष बसौँला, त्यसपछि नेपाल फर्केर केही गरौँला भन्ने धेरैको चाहना त्यही हुन्छ, तर उहाँहरू सक्नुहुन्न।
यस्तो हुन्छ
अनि उहाँहरूलाई पछि गइसकेपछि के रिग्रेट हुन्छ अनि के पछुतो हुन्छ भने मैले यस्तो गरेको भएदेखि चाहिँ
त्यही हो, अहिलेसम्म अब त्यस्तै भइरहेको छ।
गर्न सक्छु भन्ने लाग्न सक्छ, त्यो मात्रै।
दुई वर्ष यसो 2 वर्ष गरेर चाहिँ गएर केही गरौँला भने अब त्यो चाहिँ पुरा पुरा हुँदैन। त्यसपछि अनि फेरि अब यो भिसा थपेर फेरि अर्को वर्ष सिद्धाएर चाहिँ यसो गरेर चाहिँ के नेपाल गएर चाहिँ गरौँ त्यो फेरि चाहिँ हुँदैन। त्यसपछि
आरपी सर, विशेष गरी विदेश बस्दाको मेरो पनि अनुभवमा के देख्छ भने हामी खास 2 वर्षको लागि अथवा 1 वर्षको लागि आएका हुन्छौँ होइन।
हुन्छ, हस्, धन्यवाद।
आएपछि यो जोडिँदै जाने क्रम चाहिँ एकदमै हुँदो रहेछ। जस्तो नेपालीमा उखान छ नि एउटा, भ्यागुताको धानी पुग्दैन भने जस्तै होइन। र मेरो बाबाले भन्नुहुन्थ्यो, उहाँ चाहिँ सरकारी जागिर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो सरकारी जागिर भने एउटा निर्वाह हो भन्नुहुन्थ्यो। त्यस्तै गरी खाडीको जब पनि एउटा निर्वाह नै हो, यो चाहिँ गालामा रगत हुन्जेल मात्रै पाउने हो होइन। किनभने यहाँ चाहिँ तपाईँको पिआर हुँदैन, कुनै पेन्सन हुँदैन, कुनै बेनिफिट छैन। पक्कै पनि धेरैजना साथीहरूको त्यही नै छ क्या खास। अब विदेश हिँडेपछि एउटा नेपालको सम्पर्क टुट्छ, अनि केही कुरा जम्मा गरेर जान्छु भन्दा भन्दै यताबाट आयो उता जाने हुन्छ, उताबाट आयो उता जाने हुन्छ, कता कता हुन्छ होइन। पूर्ण सर त्यस्तै हो।
हो
त्यस्तै हो सर, एकदम एकदम।
Thank you.
हुन्छ, धन्यवाद छ यहाँलाई जोडिनु भएकोमा, thank you so much.
ल सर, ल म पनि हेरिरहन्छु सरहरूको कार्यक्रम होइन, यसो अब नबुझेको कुराहरू केही चाहिँ बुझ्न लागि चाहिँ सुनिरहन्छु होइन, हेरिरहन्छु। त्यो भएर खास चाहिँ अब के क्वेसन सोध्नुहुन्छ, के दिने भन्ने चाहिँ उत्तर के दिने भन्ने चाहिँ अब दिमागमै माइन्ड सेटै छैन क्या सर।
हुन्छ, हस् हस्। होइन होइन, एकदमै त्यो त्यस्तै नै होस् भनेर त्यो कहिलेकाहीँ चाहिँ यस्तो सोचिराख्नु पर्यो।
त्यो भएर आज चाहिँ एकदम चाहिँ
अब तपाईँलाई यो सोचिराख्ने आओस् माइन्डमा भनेर पनि सोधेको यस्तो चिजहरू।
जामै
सायद तपाईँ अब नेपाल फर्किने जुन सोच्नु भएको छ, नेपाल फर्केर फेरि अरू धेरै वर्ष दुबईमा बस्ने जस्तो मान्यता नहोस् होइन, नेपालमै के गर्न सकिन्छ माइन्डले सोचिरह होला पक्कै।
मैले चाहिँ अब तपाईँले लिङ्क हजुर लिङ्क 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 भनिहाल्नुभयो, त्यसपछि अनि जुममा गएर चाहिँ सादा हानेको ठ्याक्कै एड भइहाल्नुभयो, त्यसो त्यो भएर।
हुन्छ, हस्, thank you so much जोडिनु भएकोमा धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो पूर्णजी दुबईबाट, हामीले उहाँसँग कुराकानी गऱ्यौँ।
ल हस् त सर, ल ठिक छ।
हरि सर, हामीसँग एकजना साथी आउनु भएको थियो, उहाँ जानुभयो, सायद हामीले उहाँलाई कुरो गर्न दिएनौँ भनेर हो कि अथवा उहाँले के के हो के के हो भनेर मेसेज नपाएर पो हो कि किन जानुभयो, उहाँ फेरि आउन सक्नुहुन्छ। हामी यति बेला श्रमिक सञ्जालको फेसबुक लाइभमा छौँ, हामीहरू दुईजना छौँ, थोरै बेर हामी रहन्छौँ, आज धेरै बेर रहँदैनौँ। हरि सर अरू बेला छट्ट इन्फर्मेसनभन्दा छुट्ट जानुहुन्थ्यो, एक दुई दिन, दुई हप्ता तिन हप्ता, ए भन्नाले दुईवटा तिनवटा एपिसोड जति भयो। आज उहाँ पनि हुनुहुन्छ। तपाईँले कोही साथी हुनुहुन्छ उहाँ कसैलाई कुवेतसँग रिलेटेड अथवा युएसँग रिलेटेड, साथै अन्य वैदेशिक रोजगारीसँग रिलेटेड क्वेसनहरू छन्, जिज्ञासाहरू छन् भने पनि हामीसँग राख्न सक्नुहुन्छ अथवा आफ्ना अनुभवहरू पनि सेयर गर्न सक्नुहुन्छ। अहिले हाम्रो पूर्ण सरले गरे जस्तै उहाँले बडो 18 वर्ष आफ्ना जवानीका दिनहरू बिताउनु भयो युएमा, त्यो कारणले गर्दा तपाईँहरूसँग पनि आफ्ना केही कुराहरू छन् भने सेयर गर्न सक्नुहुन्छ। हरि सर, केही इन्फर्मेसन छन् यो बिचमा?
इन्फर्मेसन अहिले खास कुवेतको इन्फर्मेसन भन्नुपर्दा अहिले त्यही नै छ। एउटा अब फेरि पुनः लकडाउन हुन सक्ने 6 देखि 10 हप्ताको लागि चाहिँ रातिको लागि लकडाउन गर्ने भन्ने तयारी गरिरहेको भन्ने कुराहरू आइरहेको छ। र विशेष गरी हाम्रो प्रवीणजी आउनुभएको छ साउदी अरबबाट सहित, उहाँ प्रवीण कार्कीजी, मैले उहाँलाई इन गराएँ।
उहाँसँग कुरा बडो धेरै दिन भयो गफ गर्न नपाएको।
हो, अहिले कुवेत मात्र होइन, अहिले धेरै ठाउँबाट चाहिँ धेरै देशहरूमा चाहिँ अलिकति कोरोनाको ऊहरू बढिरहेको छ। हामीसँग प्रवीणजी हुनुहुन्छ, अरू दुईजना साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई
त्योभन्दा पहिला हाम्रो जोगिन्द्र कुमार प्रवीणजी,
नमस्ते हजुर।
हामी एकै। हजुर नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
हामी अहिले साउदीबाट हो।
ए जोगिन्द्रजी साउदीबाट हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ साउदीमा?
कुन ठाउँमा हुनुहुन्छ साउदी अरबको?
म साउदीको अहिले जुबेलमा हो। यहाँ पनि मान्छेहरू धेरै दिनदेखि बसेको छ, तर कम्पनीले टिकटको प्राइस बढी भएकोले उनीहरूलाई पठाउन सकिरहेको छैन।
भन्नाले तपाईँ घर आउने हिसाबले, घर फर्किने हिसाबले बस्नुभयो अहिले?
मैले त त्यस्तै बसेको, तर अरू मान्छेहरू छ नि जसको एक्जिट लागेको छ, तर तिनीहरूको धेरै अहिले 3-4 महिनादेखि त्यसको अलरेडी त्यसको इकामा एक्सपायर भइसकेको छ, तर तिनीहरूलाई केही उपाय गरिरहेको छैन।
भन्नाले तपाईँले चिनेकै साथीहरू, तपाईँकै कम्पनीकै साथीहरू, तपाईँलाई समस्या त होइन?
मेरो त छैन, म त अहिले आफ्नै हिसाबले बसेको हो।
तपाईँकै कम्पनीमा हो अथवा अरू कुनै कम्पनीहरूमा त्यस्तो समस्या भएको?
ए आफ्नै कम्पनीमा खास गरी नि मान्छेहरू मेरै म बसेको त्यही ठाउँमा छ, नेपाली दाजुभाइ बहिनीहरू तिनीहरूको छ।
विशेष गरी
अनि त्यो हजुर हजुर हरि सर भन्नु त के भन्नु खोज्नु
साउदी अरबमा अलिकति एक्जिट भिसा लगाउनु पर्ने र अलिकति टिकट धेरै महँगो भएको कुरा चाहिँ आइरहेको छ। र तुलनात्मक रूपमा चाहिँ अरू देशमा भन्दा साउदी अरबबाट नेपाल जान अलिकति दुःख किन छ भने, गाह्रो छ भने एक त एक्जिट भिसा लगाउनु पर्यो, दोस्रो कुरा फ्लाइट अलिकति महँगो भइरहेको भन्ने कुराहरू आएको छ। तपाईँलाई त समस्या छैन जोगिन्द्रजी?
मेरो छैन, म त आफैले बसेको हो।
भनेपछि एउटा मास अथवा ठुलो समूह हाम्रा साथीहरूको एउटा समस्यालाई उहाँले प्रतिनिधित्व गरेर एउटा समस्या उठाउनु भयो। सायद एम्बेसीलाई पनि यो कुराहरूमा थाहा होला, हाम्रा सम्बन्धित निकायहरूमा पनि, र हामी पनि कहीँ कहीँ कुराकानी उठाउनु पर्दाखेरि चाहिँ यो विषयमा पक्कै पनि कुराकानी उठाउनेछौँ।
हजुर।
तपाईँ कति वर्ष भयो साउदी अरब बस्नु?
अहिले उनीहरू पनि म अहिले दुई वर्ष पार गरेर तेस्रो वर्ष चलिरहेछ।
हजुर, कति वर्ष बस्ने विचार छ तपाईँको?
अब अझै यो लास्ट हो त, त्यसपछि गइहालेँ।
पक्का?
हो।
विदेश किन जानुभयो तपाईँ? विदेश किन आउनु भयो? के गर्ने भन्न आउनु भयो?
अब पैसा कमाउनलाई आउनुभएको थियो, तर यहाँ छैन के, धेरै मेहनत धेरै बेकार छ कि यता आएर।
तपाईँलाई के लाग्छ अब यतिको मेहनत नेपालमा गऱ्यो भने पनि कमाउन सकिन्छ जस्तो लाग्छ?
मजाले हुन्छ।
पक्का? भन्न मिल्छ नेपालमा घर तपाईँको कहाँ हो?
यता मेरो सिराहा पऱ्यो।
सिराहामा। नेपालमा के गर्नुहुन्थ्यो तपाईँ?
मैले त एफएममा काम गर्दै थिएँ, रेडियो एफएममा।
वाउ, ग्रेट।
त्यसपछि यहाँ सोच्यो अलि सानै, अहिले यता सानै प्राइस हो, उता गएपछि अलि बढी हुन्छ, त्यसैले यता आएको। यता आएपछि पनि त्यस्तै छ।
तपाईँ भन्न मिल्छ एफएममा के गर्नुहुन्थ्यो?
म त्यही कार्यक्रम चलाइराखेको थियो।
कुन के कार्यक्रम चलाउनुहुन्थ्यो? बडो इन्ट्रेस्टिङ।
त्यही मनोरञ्जनको लागि गाना उना सुनाउने, त्यस्तै टाइम पास थियो।
कुन कुन ल्याङ्ग्वेजको चलाउनुहुन्थ्यो तपाईँ?
हामी मैथिलीबाट हो।
मैथिली। कुन कुन रेडियोमा भन्न मिल्छ भन्ने?
यतै हाम्रोतिर थियो, रेडियो सलेस छ सिराबाट।
रेडियो सदीक्षा भन्ने।
वा,
हजुर।
ओके, हरि सरलाई थाहा छ?
मैले सुनेको छु, मैले रेडियोको लिस्टहरू चाहिँ मसँग छ क्या। म अहिले बाहिर बस्दाखेरि पनि प्रायः मैले कालिका एफएम अनि तपाईँहरूको मैथिलीको एउटा जनकपुरको एउटा राम्रो छ एउटा च्यानल, अनि वीरगन्जको पनि सुनिरहेको हुन्छु म। त्यो अहिले चाहिँ कस्तो छ, त्यो हाम्रो पात्रोमा गयो भने सबै लिस्ट नै आउँछ क्या, गुटुटुटु सबै सबै रेडियोहरू चाहिँ एकदम लाइभ सुन्न सकिन्छ बाहिर, एकदमै सजिलो छ।
पुरै।
र मैले कहिले पनि नछुटाउने चाहिँ बिबिसी नेपाली सेवा हो सधैँभरि। यस खुसी लाग्यो जोगिन्द्रजी, तपाईँलाई भेट्न पाइयो। विशेष गरी तपाईँले धेरै कुरा एक्सपिरियन्स गरिसक्नु भएको रहेछ। एउटा सञ्चारकर्मी भनौँ न होइन, एउटा एफएममा काम गरिसकेका मान्छे विदेश गएपछि 2 वर्ष बिताइसक्नु भएको छ साउदी अरबमा। ती कुराहरूलाई पनि तपाईँले अनुभवको रूपमा लिएर फेरि फर्केपछि पनि केही युवाहरूलाई आफूले सिकेको कुराहरू सिकाउन पनि सक्नुहुन्छ। अनि तपाईँ फेरि अब तराई बेल्टबाट हुनुहुन्छ, तराई क्षेत्रमा चाहिँ सबभन्दा बढी साथीहरू चाहिँ यो जुन वैदेशिक रोजगारमा सबभन्दा बढी नै त्यही एरियाको साथीहरू हुनुहुन्छ पक्कै पनि।
हो, एकदमै। र एकदमै जोगिन्द्रजी एउटा म्यासेज पठाउनु होला फेसबुकमा, तपाईँसँग कनेक्सनमा रहन मन लाग्यो अझै पनि, किन भन्दा तपाईँको भोइस तपाईँकै ल्याङ्ग्वेजमा, मैथिली ल्याङ्ग्वेजमा धेरै मान्छेसँग पुर्याउनुको लागि हामीले के कोसिस गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरौँला होइन। तपाईँ नेपाल फर्किसकेपछि पनि त्यो त्यहाँ भएका साथीहरू जसले नेपाली भाषा राम्रोसँग बुझ्नुहुन्न अथवा नेपाली भन्दा पनि हामी बोलिरहने ल्याङ्ग्वेजमा त्यति कम्फर्टेबल हुनुहुन्न भने उहाँहरूको लागि इजी हुने सक्ने के गर्न सके लागि सल्लाह गरौँला।
ओके सर।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ जोडिनु भएकोमा।
ल
अहिलेको लागि आज्ञा चाहन्छौँ।
ओके ओके ल thank you.
जोगिन्द्रजी बडो गजब, बडो मजा आयो आज। आज चाहिँ मैले हरि सर अरू दिन भ्युज कति भइरहेछन् कि कमेन्ट पनि केही आएछन् कि भनेर फेसबुक खोलेर हेर्थेँ मैले उतातिर, आज त्यो हेरे पनि छैन।
हजुर,
मलाई त्यो भन्दा पनि आज एकदम जेन्युनली इन्ट्रेस्ट आइरहेछ गफ गर्नलाई, बडो मजा एकदम हुन्छ नि त्यो भइरहेछ।
हाम्रो प्रवीणजीले सहित कतै बिजी हुनुभयो जस्तो लाग्यो।
यसपछि हामीसँग
प्रवीणजी, हाम्रो कुमार श्रेष्ठ पनि आउनुभएको छ। प्रवीणजी सुन्नु भएको छ?
प्रवीणजी,
अघि चाहिँ हुनुहुन्थ्यो, अहिले उहाँले क्यामेरा अफ गर्नुभएको छ।
ओके ठिकै छ,
हामी कुमार श्रेष्ठसँग कुरा गरौँ न। कुमारजी नमस्ते, सुनिरहनु भएको छ?
हुन्छ हस्।
सायद उहाँको कनेक्सन, कुमारजीको चाहिँ दुईजनाकै उहाँहरूको कनेक्सन रहेनछ, प्रवीण पनि कुमारजीको पनि अलिकति उहाँलाई समस्या रहेछ,
ए उहाँहरू टल्ल हेर्दा राख्नु भएको छ, न हामी बोलेको सुन्नु भएको छ न उहाँहरू बोलेको हामी सुन्छौँ।
बडा समस्या छ, उहाँको सेटिङ मिलाउनु पर्छ।
अर्को साथीले उहाँ पछाडि पछाडि हेरिराख्नु भएको छ, को रहेछन् यिनीहरू भनेर।
ओहो, उहाँलाई चाहिँ हामी के अनुरोध गर्दछौँ भने
इन्टरनेट गर्नुहोस्, इन्टरनेट
त्यो
को जोइनिङ विथ इन्टरनेट गऱ्यो भने आउँथ्यो है।
ओहो, उहाँले कनेक्सन गर्न सक्नु भएन। प्रवीणजीले पनि अघि कनेक्सन हुनुभएको जस्तो लागेको थियो, तर उहाँको पनि डिस्कनेक्ट नै छ।
ओके साथीहरू, यदि तपाईँहरू पनि हाम्रो आजको लाइभमा जोडिन चाहनुहुन्छ भने हामीले लिङ्क सेयर गरेका छौँ, त्यहाँबाट आउन सक्नुहुन्छ। कुमारजी, तपाईँको लाइभ, तपाईँको त्यो कनेक्सन आएको छैन, तपाईँले पनि सुन्नु भएको छैन, हामीले पनि सुनेको छैनौँ। त्यो अब उहाँले अन्तबाट सायद फेसबुकबाट सुन्नु भएको छ भने त्यो एउटा साइडमा एउटा फोनको यतापट्टि लेफ्ट साइडमा कुनापट्टि डायल इन र ओभर इन इन्टरनेट भन्ने हुन्छ, त्यो दुईवटा मध्ये ओभर इन इन्टरनेट भन्ने त्यस्तै के छ त्यो अप्सन क्लिक गर्नु होला। होइन भने एकचोटि आएन भने फेरि यसलाई एक्जिट भएर फेरि इन्ट्री गर्नु होला। हस्, हामीसँग अर्को एकजना साथी हुनुहुन्छ युवराज पुन है, उहाँलाई निम्त्याउँ है हरि सर, उहाँसँग कुराकानी गर्दै गर्नु होला।
हस् स्योर सर,
हस्, प्रवीणजीलाई र उहाँलाई कसो गर्ने होला?
ठिक छ।
खै उहाँको साउन्डै सुनिएन, उहाँको पनि आएन साउन्ड। उहाँको चाहिँ कनेक्सन हुँदैछ है,
उहाँहरूको सुन्न सकेको छैन। अब हाम्रो अर्को साथी युवराज पुनजीको पनि कनेक्सन त देखाएको छैन अहिलेसम्म। युवराज पुन सर हामीलाई सुन्नु भएको छ? सायद उहाँसँग हामीले उहाँलाई चाहिँ हामीले देखेका छौँ।
छैन। हजुर नमस्कार, तर तपाईँको सुनिया छैन हामीले, हाम्रो पनि तपाईँले सुन्नुभएको छैन,
तपाईँको आएको छैन। उहाँको अडियो नै हामीसँग कनेक्सन भएको छैन।
तपाईँको अडियो कनेक्सनमा भएको छैन, सायद उहाँ अजमानबाट हुनुहुन्छ जस्तो लाग्छ हो।
पक्कै पनि अस्ति पनि आउनुभएको सर हुनुहुन्छ उहाँ, हामीसँग एकदमै परिचित हुनुहुन्छ जस्तो लाग्यो मलाई, श्रमिकको साथी भन्ने सर हुनुहुन्छ जस्तो लागेको छ।
हो,
तर उहाँले त्यो लेफ्ट साइडको जुन एउटा त्यो एउटा स्पिकरको ऊ हुन्छ लेफ्ट साइडमा एउटा भोइसको अडियोको, त्यसमा गएर अलिकति इन्टरनेट जोइन विथ इन्टरनेट भन्यो भने राम्रो हुन्थ्यो होला। पक्कै पनि युवराजजी तपाईँले सुनिरहनु भएको छ भने त्यसरी आउने प्रयास गर्नु होला, सायद फेसबुकबाट हेरिरहनु भएको छ भने। ठिक छ आरपी सर, हजुरसँग कुनै अपडेटहरू छन् भने, सूचनाहरू छन् भने त्यसलाई जोड्नु होला, केही छैन युवराज सर।
आज खासै त्यस्तो हामी यो इन्फर्मेसन भन्दा पनि साथीहरूसँग गफ गफ गरौँ, कुराकानी गरौँ भन्ने हिसाबले आजको हाम्रो सहभागिता थियो। त्यही कारणले गर्दाखेरि
आज मैले कमेन्ट चाहिँ हेर्न सकिरहेको छैन है, सरले कमेन्ट पनि हेर्नु होला।
त्यस्ता धेरै त केही छैन मसित। एउटा अबुधाबीको नयाँ कोभिड गाइडलाइन। हजुर है, कमेन्ट हेर्नु है बरु, म त कमेन्ट त बिर्सिरहेको छु। अरू दिन कमेन्ट फुत्त फुत्त छेउछेउमा आउँथे र त्यो ठ्याक्क थाहा हुन्थ्यो है। आज चाहिँ
हो, युवराज पुन सरले उहाँले हामीलाई सुन्न सक्नु भएको छैन र उहाँको पनि सुन्न सकेका छैनौँ।
ओके, एकजना साथी
अडियो कुनै समस्या छ। उहाँले हामीलाई हेरिरहनु भएको छ भने त लेफ्ट साइडमा गएर उहाँले हामीलाई त्यो के अरे जोइन विथ के अरे audio internet connection, join with internet भन्ने गऱ्यो भने चाहिँ हुन्छ पक्कै पनि। सायद उहाँले हेरिरहनु भएको छ। आरपी सर केही कमेन्टहरू छ भने हेरौँ र अपडेटका कुराहरू त्यही हो।
हस्, यहाँ साथीहरूका केही कमेन्टहरू छन् कि म हेर्ने कोसिस गर्दैछु सर। यति बेला एकजना साथीले त मेरो गाउँ पनि आज चाहिँ साथीहरूका कमेन्टहरू हामीले यसरी देखाउन सक्दैनौँ है साथीहरू, किनभने हामीले आज अर्कै ठाउँबाट गरेका छौँ लाइभ, हामी अरू दिन अर्कै ठाउँबाट गर्थ्यौँ, त्यो कारणले गर्दाखेरि हुन्छ।
अर्कै
एकजना साथी हुनुहुन्छ देवहरि पाण्डे, होइन जुममा कसरी जोइन हुने भन्नुभएको छ। तपाईँ हाम्रो माथिको लिङ्क भेट्नुहुन्छ एउटा, आजको लाइभमा सहभागी हुन चाहनुहुन्छ भने जुम लिङ्क भन्ने लिङ्क छ, त्यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने हाम्रो आजको कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। त्यसपछि विदेश बस्नेलाई धेरै समस्याको समाधान गर्नुहुन्छ, धन्यवाद आरपी सर लेख्नुभएको छ। तुम्बा तुस्बा जबेगु Limbu, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई बडो एप्रिसिएसन गर्नुभयो, मैले चाहिँ तपाईँको नामै पनि राम्रोसँग पढिनँ कि भनेर बडो दुःख लाग्यो मलाई, पक्कै नहोस्। र अरू एक दुईवटा कमेन्टहरू केही क्वेसनहरू छन् भने क्वेसनहरू हेरौँ है सर, होइन भने आजलाई कार्यक्रम सकौँला।
हस्
अब
हुन्छ, हाम्रो युवराजजीले हामीलाई हेरिरहनु भएको छ तर उहाँको हामीले सुन्न सकिरहेको छैनौँ। अरू कोही साथीहरू आउँदै हुनुहुन्छ भने, ओहो, अरू कोही साथीहरू आउन सक्नुहुन्छ आउनु होला।
उहाँको कनेक्सन नै भएको छैन। सेवाल राज हुनुहुन्छ, सेजवाल राज हुनुहुन्छ, उहाँ चाहिँ म पनि जोइन हुन चाहन्छु भन्नुभएको छ।
र हामी
तपाईँहरूलाई मैले एकचोटि फेरि कमेन्टमा पनि यो सेयर गरिदिन्छु यो लिङ्क, यो जुमको लिङ्क। तपाईँ यो लिङ्क क्लिक गर्नुभयो भने ड्याङ्गै आउन सक्नुहुन्छ हामीसँग। धेरै धेरै ठुलो कुरै छैन, एकदमै इजिली तपाईँको ल्यापटप मोबाइलमा जुम हुनु पर्यो। अरू होइन सरहरू, यो रमाइलोको लागि मात्रै हो कि हाम्रो म्यासेज पनि रेस्पोन्स हुन्छ भनेर देवहरि पाण्डेले भन्नुभएको छ। हजुर तपाईँकै क्वेसनको पनि एन्सर हुन्छ, तपाईँको कुरा पनि हुन्छ। रमाइलो के रमाइलो, खै हामीलाई त रमाइलो गरे जस्तो लाग्दैन कि रमाइलो गरियो क्या हो? रमाइलो गऱ्यो भने रमाइलो हो, फेरि रमाइलो गरेको छैनौँ, रमाइलोको लागि होइन, रमाइलोको लागि बिल्कुलै होइन।
होइन, विशेष गरी हामीले हरेक आइतबार र बुधबार चाहिँ हामीले इन्फर्मेसनहरू लिएर आउँछौँ र आज चाहिँ तपाईँहरूको कुरा सुन्ने दिन हो होइन।
हामीले
विशेष गरी विदेशमा रहँदाखेरिका श्रमिकका समस्याहरूलाई नै हामी सबै श्रमिक भएर श्रमिकै कुराहरू नै गरिरहेका हुन्छौँ।
र अहिले म कुवेतबाट छु, त्यसै गरी युएबाट सुम्याम हुनुहुन्छ, हाम्रो आरपी सर हुनुहुन्छ होइन। हामी पनि काममै छौँ, तैपनि अब तपाईँहरूले समय मिल्यो भने जोडिन सक्नुहुन्छ, आफ्नो जानकारीहरू दिन सक्नुहुन्छ, के छ कस्तो छ भन्ने कुराहरू।
प्रवीणजीको एउटा क्वेसन थियो, साउदीमा कफला हट्ने के हल्ला के सत्य हो, कति सत्य हो भनेर।
हो,
हल्ला भन्दा पनि सत्य नै हो जस्तो लाग्छ हामीलाई।
यो चाहिँ यस्तो छ के अरे कफला सिस्टमको बारेमा चाहिँ अलिकति समय लाग्छ र उहाँले टाइम लाइन पनि 2030 होइन 2030सम्म।
2030को यो सस्टेनेबल डेभलपमेन्ट भने जस्तो उहाँहरूको एउटा प्रोजेक्ट छ कन्ट्रीलाई डेभलपमेन्ट गर्ने 2030को, त्यो अन्तर्गतको इम्प्लोइमेन्टलाई गुड इम्प्लोइमेन्ट भन्छ नि, जस्तै विदेशमा जस्तै आफ्नो देशलाई चाहिँ राम्रो एउटा ट्यालेन्टेड मान्छेहरूको हब बनाउनुको लागि त्यो कम्पनी चेन्ज गर्न पाइने, कन्ट्री छोड्दाखेरि चाहिँ अनुमति लिनु नपर्ने, एक्जिट जुन अटोमेटिक नै पहिलेदेखि अप्रुभ भएको हुने, यी चिजहरू हुने हुन् भनेर भनिएको। तर वेबसाइट र एप्लिकेसन चाहिँ उहाँले म्यानेज गर्नुपर्छ भनेर भन्नुभएको छ। हुन्छ,
अर्को एकजना साथी आउनुभएको थियो इभर्सन पुन मगर, उहाँलाई पनि हामीले जोड्न खोजेको।
होइन उहाँ अर्को ल्यापटपबाट अथवा अर्को डिभाइसबाट उहाँ नै आउनुभयो जस्तो लाग्यो मलाई।
अडियो चाहिँ उहाँको कनेक्सन हुँदैछ अहिले चाहिँ, पक्कै पनि कनेक्सन हुँदैछ, हेरौँ है त एकछिन।
हेरौँ है,
युवराज सर नै हुनुहुन्छ जस्तो लाग्यो, पक्कै पनि यसलाई चाहिँ काम गर्छ कि जस्तो छ।
जोडिएला जोडिएला जस्तो गरिरहेको छ तन्की तन्की, तर जोडिन्न कि जस्तो छ त्यो अडियो नै।
अडियो कनेक्टिङमै देखाइरहेको छ अहिलेसम्म चाहिँ, ठिक छ।
अनिल गिरी लेख्नुहुन्छ, तालु त कुवेतमा बस्नेको मात्रै खुलिने हो रहेछ भन्नुभएको छ है। तालु खुलिने र कपाल झर्ने चाहिँ
यो सायद मलाई भन्नुभयो उहाँहरूले, यस्तै छ यो, के गर्ने
होइन, सबैको त्यस्तै छ हालत त्यस्तै।
यो खाडीको उपहार भनौँ न होइन। ल म
हेलो, हजुर सर, अहिले मेरो कनेक्सन भयो सर?
हजुर,
एकदम अहिले
ए गजबले भयो, ल धन्यवाद छ हजुरलाई जोडिनु
ल,
ल हामीले अहिले सुनिरहेका छौँ, तपाईँले धेरै प्रयासपछि तपाईँलाई नमस्ते।
भयो। हस् नमस्कार।
नमस्ते सर। आज केही मेरो एउटा मनमा लागेको कुरो अलिकता राखिहालौँ कि भनेको सर हजुरहरूसँग।
हस् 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 हस्, राखौँ न, केही छैन।
तर एउटा कुरो सर, अब हजुरहरूले एउटा गाह्रो नमानिदिनु होला, हजुरहरूसँग धेरै पिरलहरू पोख्यो भनेर है। एउटा यो धेरै पुरानो पिरल हो कि यो कुवेत सम्बन्धीकै कुरो भएको हुनाले अलिकता म त्यही किसिमको कुरो राख्न चाहेँ। यो 2016-15 सालदेखि म साउदीमा हुँदाखेरि मगरसङ्घमा आबद्ध भएको थिएँ होइन।
हजुर।
त्यतिखेरबाट अहिलेसम्मको एउटा कुवेतबाट चाहिँ नि अलिकता साउदीतिर भएको एउटा केही एउटा गतिविधिको बारेमा हजुरहरूलाई नि यसो झकझगाउन चाहेँ कि हाम्रो कुवेतबाट चाहिँ नि नातेदारीको नाताबाट साउदीमा महिलाहरू सम्बन्धीको कुरो हो। महिलाहरूलाई चाहिँ नि हाउसमेडमा हाम्रो आफन्तकोमा काम गर्न जाने, घुम्न जाने भनेर धेरै महिलाहरूलाई ल्याएर बिना भिसा नै त्यत्तिकै चाहिँ साउदीमा धेरै समयसम्म राखेर साउदीमै छोडेको चाहिँ नि धेरै भेटियो।
ओहो। ओहो।
अनि त्यसपछि दूतावास लगायत हामीहरू सङ्घ संस्थाको व्यक्तिहरूलाई पनि उहाँहरूले बिचरा पीडित महिलाहरूले चाहिँ नि धेरै हामीहरूलाई सम्पर्क गरेर घरबाट चाहिँ नि बडो मुस्किलले निकालेर दूतावाससम्म पुर्याइयो। तर दूतावासबाट पनि यति अप्ठ्यारो भयो कि नेपाल पठाउनलाई भिजा
ओहो।
এগুলো আমার ভালো লাগে না যে অতিরঞ্জিত করে ফেলে, কোনো জিনিস অতিরঞ্জিত করে ফেললে এগুলো ভালো লাগে।
छैन, पासपोर्ट छैन, यस्तो यस्तो किसिमको समस्याहरू भयो होइन। हो, यस्तोको लागि चाहिँ नि हाम्रो साउदीको दूतावास चाहिँ नि त्यतिखेर हाम्रो महेन्द्र सिंह राजपुतज्यू हुनुहुन्थेन।
আর টাকা বলতে গাছ দিয়ে বাঁশ দিয়ে এখানে 2 লাখ টাকা 2.5 লাখ টাকা ঢুকাই
त्योभन्दा पहिला चाहिँ नि आनन्द प्रसाद शर्माज्यूले कार्यवाहक अध्यक्ष सम्हाल्नु भएको थियो होइन।
এত তো করবে না।
अब यस्तो कुरोहरूको बारेमा हाम्रो कुवेतको दूतावास
এখন এখানে 200 টাকা 3,000 টাকা গেছে না, গাছ এখন 3,000 টাকা আপনার 7,000 টাকা
यस्तो छ के अरे सर, तपाईँले भन्नुभएको कुरा एकदमै सही कुरा हो। नेपाल र भारतको जस्तै ओपन बोर्डरको कारणले साउदी अरबमा चाहिँ धेरैजना कुवेतीहरूको विवाहहरू पनि चल्छ, उहाँहरू आउने जाने क्रम गर्नुहुन्छ होइन, उहाँहरू
করা লাগছে।
हजुर
रोडवेबाट जानुहुन्छ र घरेलु महिला कामदारहरू पनि धेरैजना यहाँ कुवेत आएका मान्छेहरूलाई साउदी अरब पुर्याइएको छ। कतिपय अवस्थामा बेपत्ता पनि भएका छन्, एक दुईवटा त मृत्युका केसहरू पनि हामीले पहिला पनि सल्भ गरेका छौँ होइन।
हजुर हजुर
यो विषय हामीलाई एकदमै थाहा छ। हामीले यो विषयमा हामीले एमबिसीमा नि हामीले पटक पटक नेपाली दूतावास कुवेतमा पनि कुरा गरिरहेका छौँ, सङ्घ संस्थाहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ र तपाईँले भनेको कुरा एकदमै सही पनि हो र हामीले त्यो बारेमा कुराकानी गरिरहँदा पनि रोक्न चाहिँ किन सकिँदो रहेनछ भने यो ओपन बोर्डरको भएको कारणले र उहाँहरूको अब एउटा फ्यामिली रिलेसन भएको हुनाले रोक्न चाहिँ नसकिने। तर विशेष गरी फिलिपिन्सको सरकारले चाहिँ कुवेत सरकारलाई एउटा के अनुरोध गरेको थियो भने यदि साउदी अरब लगेको खण्डमा साउदीको भिसा हाल्दैन भने लैजानुहोस् भनेर उहाँहरूले पनि एउटा माग गर्नुभएको छ होइन। बिस्तारै सल्भ हुने क्रममा चाहिँ छ यो।
हजुर।
তো একটা ভাড়া করতাম 300 টাকা, 250 টাকা, 300 টাকা থাকে, 300 টাকা থেকে বেশি
यस्तो सल्भ भइदिए हाम्रो महिला दिदीबहिनीहरू धेरै विचलित भएको छन्, त्यसमा चाहिँ नि अलिकता समस्या हल हुन्थ्यो कि भन्ने सोचाइ मेरो थियो कि सर, त्यसैले गर्दा।
তো কমপক্ষে ছয়টা বড় ভাড়া লাগবে।
Thank you. आरपी सर केही भन्न चाहनुहुन्छ कि?
होइन, एकदमै मलाई चाहिँ यो अलिअलि हल्का फुल्का त थाहा थियो, तर यस अलिक डिटेलमै यो कुरा ठुलै समस्या होला रहेछ भन्ने कुरो चाहिँ अहिले आएर बुझियो।
কমপক্ষে 20,000 টাকার উপরে
भन्नाले उनीहरूले साउदीको भिजा पनि नलगाइकन कुवेतबाट डाइरेक्ट लिएर जान्छन् अथवा भिजा त लाउनुपर्छ होला नि त, होइन?
होइन, पर्दैन, भिसा लाउनै पर्दैन। कुवेतको सिभिल आइडी देखाएपछि उहाँहरू जान पाउनुहुन्छ।
তাহলে
भिसामा कुनै स्टाम्पहरू पनि लाग्दैन र भिसा पनि लाग्नु पर्दैन होइन, रोडवेबाट जान मिल्छ। र उहाँहरूको चाहिँ अब
भन्नाले साउदीको र कुवेतको रिलेसन त्यस्तो है।
त्यति राम्रो छ। त्यस कारणले धेरैजना दिदीबहिनीहरू साउदी अरबमा गएर ट्र्यापमा परेका, विभिन्न समस्या परेका, बिरामी भएका,
হ্যাঁ
अब
दुईजनाको त मृत्यु भएका कुराहरू पनि छन्। त्यस्ता कुराहरू नि हामीले
हो, यसलाई चाहिँ अब दूतावाससँग यसको यो सबै रेकर्ड रहनुपर्ने भन्ने जस्ता कुराहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने भयो त्यसो भने, होइन यसमा?
हो सर, एकदम मेरो भनाइ यही हो।
Okay okay, great great great.
एकदम दूतावाससँग Record भइदियो भने एकदम सहज हुन्थ्यो, हाम्रो दिदी बहिनीहरू महिलाहरूले दुःख पाउने थिएनन् कति अरूलाई।
हो हो, यो जान पाइँदैन भनेर रोकेर चाहिँ रोकिन सक्ने जस्तो लाग्दैन मलाई। कमसेकम जान गइहेर्दाखेरि पनि रेकर्ड चाहिँ जहाँसुकै रहनुपर्छ। हुन त नेपालबाट विदेशमै हाउसमा जान पाइने रुल चाहिँ छैन, त्यही पनि त्यहाँ अहिले पुरानै भएकाहरू पनि जानु पऱ्यो भने कन्ट्री चेन्ज गर्दाखेरि हाउसमेटलाई नै त्यो अवेरनेस पुर्याउनु पर्छ जस्तो लाग्छ। त्यो पहिला सिस्टम बनाइदियो भने हुन्छ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ। बडो गजबको बडो सेन्सिटिभ एउटा विषयवस्तु उठाउनु भयो तपाईँले। हरि सरले पक्कै पनि हाम्रो कुवेतमा
Thank you. होइन, यो बारेमा धेरै पटक हामीले बहस गरिसकेका छौँ र हामीले दूतावासमा पनि, साउदी अरबको दूतावासमा अनि कुवेतको दूतावासमा हामीले कुरा गरिरहेका छौँ।
কমপক্ষে 15 লাখ টাকা। তো এখান থেকে যাওয়ার টাইমে 7 লাখ 6,36,000 টাকার পাবেন।
अब आशा गरौँ यो कुराहरू सल्भ हुन्छ बिस्तारो।
তারপর যাইবার
हामीसँग Rameshji
हुन्छ, thank you.
ওদিকে 4,70,000 টাকা।
हुनुहुन्छ।
हामीसँग अरू केही साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई हामी फटाफट लिन्छौँ। त्यसपछि हामी आजको फेरि कार्यक्रम अब सघाउन सघाउन जस्तो लाग्थ्यो, साथीहरू जोडिनु भयो।
हुन्छ।
हो, रमेश खड्का सर, कहाँबाट
नमस्ते अर्पितजी।
पहिला उहाँ पालो।
हुनुहुन्छ रमेश सर? मलाई अलिक सुन्न सकिएको छैन कि जस्तो लाग्यो।
डबल साउन्ड आइरहेको छ, के भएको होला?
ए नमस्ते नमस्ते, अहिले चाहिँ आएको छैन, ल ठिक छ, भन्नुहोस् त
के छ सरहरू, आराम हुनुहुन्छ सबैजना?
कहाँबाट हुनुहुन्छ तपाईँ रमेश सर?
एकदम फन्टास्टिक।
म दुबईबाट हो हरिजी। हाम्रो चिनजान छ, हामी फेसबुकमा कनेक्टेड छौँ, हाम्रो आरपीजीसँग पनि राम्रै चिनजान छ। तपाईँलाई धेरै समय पछाडि सम्झेको छु मैले।
ल thank you so much RP sir.
हजुर, आज के के कुरा सेयर गर्न चाहनुहुन्छ अथवा तपाईँ आज यो हाम्रो हामी भन्दा नि हामी सबैको लाइभ भनौँ न, हाम्रो बसी दियालोमा के चाहिँ गफ गाफ अथवा के कुरालाई चाहिँ राइज गरौँ, उठाउँ अथवा के गफ गरौँ जस्तो लाग्छ?
हजुर, होइन, सर्वप्रथम त तपाईँहरूको यो श्रमिक सञ्जाललाई धेरै धेरै धन्यवाद होइन। जति बेला क्रिएट गर्नुभएको थियो त्यो टाइमदेखि नै म अवेर थिएँ, एकदमै तपाईँले इन्फर्मेसनहरू सेयर गरिरहनु भएको थियो होइन, अनि खुसी पनि लागेको थियो।
क्या करते हैं?
अलिकति साउन्ड इको आइरहेछ मेरोमा, डबल के भएर हो?
ठिक छ, अहिले
केही टेक्निकल?
ल, हामीले त राम्रै सुनिरहेका छौँ।
ओके,
सुनिरहेको छ।
मैले चाहिँ खास गरी अहिले तपाईँहरूसँग चाहिँ के कुराहरू सेयर गरौँ भने अहिले जस्तै कोभिडको महामारी छ सबैतिर होइन, र अनि म पनि भर्खरै मात्रै उठेको, झन्डै 20 दिन जति कोभिडले सुतायो। र अनि केही कुराहरू चाहिँ अब जस्तै नेपालमा त अहिले भर्खर भर्खरै केसहरू बढिरहेका छन्, धेरै नै मानिसहरूमा त्रास छ होइन, र केही आफ्ना एक्सपिरियन्सहरू सेयर गरौँ भनेर हो कि खास गरी लाइनमा जोडिएको चाहिँ, अनि तपाईँहरूको समय के कति छ भनेर नि।
ओके, ग्रेट, हुन्छ।
छोटो मिठोमा तपाईँको अनुभव कस्तो रह्यो? सर्वप्रथम तपाईँको स्वास्थ्य राम्रो भयो होला भन्ने हामीलाई आशा गरौँ। कस्तो छ अहिले स्वास्थ्य तपाईँलाई, ठिक छ नि?
अहिले ठिक छ, झन्डै एक हप्ता भयो, अहिले चाहिँ लगभग सबै रिकभर भइसक्यो। अनि
जनरल, त्यही त, जनरल तपाईँले बताउन जानुभएको कुराहरू सरसर्ती छोटकरीमा राखिदिनु होला, त्यसपछि अरू साथीहरू पनि हुनुहुन्छ।
कस्तो रहेछ भने नि, मेरो अनुभव चाहिँ कस्तो भने जस्तै हामी नर्मली टेम्परेचर चेक गर्छौँ, सुपर मार्केटमा जाँदा ओर्दा ज्वरोहरू नापेको हुन्छ होइन, त्यतिखेर एकदमै नर्मलै हुन्छ क्या सबैको टेम्परेचर चाहिँ 36को हाराहारीमा देखाउने हो होइन, अनि म्याक्सिमम् हो भने 37सम्म, त्यसलाई त नर्मल मानिन्छ नि त। तर कहिलेकाहीँ ज्वरो नआउँदाखेरि पनि कोभिडको सङ्क्रमण चाहिँ हुने रहेछ कि। सुन्दै हुनुहुन्छ तपाईँहरू?
सुनिरहेछौँ, भन्दै जानुहोस्।
हजुर हजुर हजुर, भन्दै जानुहोस्, भन्दै जानुहोस्।
अनि मेरो केस चाहिँ कस्तो भएको थियो भने मलाई हल्का जिउ दुखेको थियो लगभग 20-22 दिन अगाडि, र म नर्मली आफ्नो एक्टिभिटीलाई बढाइरहेको थिएँ कि, अनि सुपर मार्केटमा जाँदाखेरि पनि मलहरूमा क्यारीफोरमै बर्दुबई क्यारीफोर छिर्दाखेरि पनि 36 देखाउँछ होइन, ड्युटीमा गएर 4चोटि चेक गरेको ज्वरो देखाउँदैन।
अनि दोस्रो दिनदेखि चाहिँ जिउ दुख्ने, टाउको दुख्न थाल्यो कि, आँखाको भाग माथिहरू दुख्न थाल्यो होइन। त्यस पछाडि अनि हल्का सर्दी लाग्न थाल्यो, ज्वरै छैन कि। अनि 3-4 दिनसम्म चाहिँ त्यही नर्मली दबाईहरू ल्याएर चाहिँ युज गरेँ हस्पिटलबाट, ठिक भएन। 4 दिनदेखि चाहिँ अलिकति पखाला लागे जस्तो, अनि त्यहाँदेखि घाँटीहरू पक्र्न थाल्यो होइन। अनि चाहिँ शङ्का लागेर अब यस्तो महामारी छ, चेक गर्नुपर्ने रहेछ भनेर चाहिँ अनि गएर कोभिड चेक गरेँ। चेक गर्दाखेरि चाहिँ पोजिटिभ देखायो कि। अनि जब पोजिटिभ आयो त्यस पछाडि चाहिँ अझ गाह्रो हुन थाल्यो, अलिकति मनोवैज्ञानिक असर भयो होइन। मान्छेलाई पोजिटिभ आयो भन्ने बित्तिकै त्यो रोगभन्दा पनि बढी डरले अलिकति धेरै बिमारी गराउने रहेछ कि।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अलिकति त्यो नर्मल पनि तर सास बढे जस्तो महसुस हुन थाल्ने होइन, अलिकति छाती दुखे जस्तो हुन थाल्यो।
अनि
अनि होइन यो सबैलाई आउने लक्षण होला भनेर चाहिँ मनलाई कन्ट्रोल गरेँ होइन, राम्रो राम्रो भिडियोहरू यताउता हेर्ने, अलिकति पुस्तकहरू पढ्ने गरेर चाहिँ आफूलाई कन्ट्रोल गर्दै गएँ। अनि त्यस पछाडि लगभग दोस्रो हप्तादेखि चाहिँ अलिकति त्यो लक्षणहरू कम हुँदै कम हुँदै गयो। अनि यहाँको अब डिएचएको नियमअनुसार सबै कुरा फलो गरेर चाहिँ होम आइसोलेट गरेको थिएँ मैले घरैमा। र 14 दिन पछाडि 15 दिन पछाडि चेक गर्दाखेरि चाहिँ नेगेटिभ रिजल्ट आएको थियो कि। र अनि मैले सेयर गर्न खोजेको कुरा चाहिँ के हो भने जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ तपाईँहरूको फेसबुक लाइभबाट होइन, अब अहिले त यो महामारी काहीँ न काहीँ कतैबाट कसैलाई एक दिन न एक दिन त भेटाउँछ होइन, किनभने अब जनसङ्ख्या अनुसार जसरी केसहरू बढ्दै जान्छ त्यसरी मानिसहरूमा आउँछ। तर त्यो अवस्थामा चाहिँ नआत्तिनु होला होइन, अलिकति आफूलाई चाहिँ राम्रा कुराहरू सोचेर राम्रा पुस्तकहरू पढ्ने, अनि कोभिड सम्बन्धी चाहिँ मान्छे मरेका केसहरूका समाचारहरू नपढ्ने होइन। अलिकति त्यो टाइममा चाहिँ पोजिटिभ भएको बेला चाहिँ हामीले मानिसहरू मरेका, कोरोनाले मरेका समाचारहरू पढ्यो भने चाहिँ अलिकति दिमागमा असर गर्ने रहेछ कि। त्यसले कस्तो हुन्छ भने ला त्यहाँ पनि मऱ्यो, यहाँ पनि मर्दै रहेछ, मलाई पो केही हुन्छ कि भन्ने खालको एउटा मनोवैज्ञानिक असरले चाहिँ कोभिडको टाइममा धेरै असर गर्ने रहेछ। अनि विशेष गरी कस्तो हुन्छ भने हामी स्वास्थ्य मान्छेहरू जो भित्र धेरै रोग छैन, रेगुलर दबाई नखाने मान्छेहरूलाई त अरू बेला त छातीहरू सासहरू बढ्दैन नि त, तर त कोभिडको टाइममा आइसोलेट गरेर एउटा बन्द कोठामा एक्लै बसेको बेला अनेक थरी दिमागमा सोचाइहरू आउने रहेछ र अटोमेटिक सास बढ्न थाल्छ कि।
ओहो।
अनि छाती दुखे जस्तो, अनि राति पनि निन्द्रा नलाग्ने, अलिकति सास बढ्दाखेरि ला मेरो त सास बढ्यो, डक्टरलाई फोन गरौँ कि के गरौँ भन्ने खालको हुने रहेछ। त्यो टाइममा चाहिँ आफूले अलिकति कन्ट्रोल गर्यो भने होइन, आफूले चाहिँ आफूलाई मनलाई कन्ट्रोल गर्यो भने चाहिँ त्यति धेरै समस्या नबनाउने रहेछ। आत्तिएर हस्पिटल गइहाल्नुपर्छ, कोरोना लाग्ने बित्तिकै जस्तो नेपालमा पोजिटिभ देखाउने बित्तिकै हस्पिटलमा आइसोलेट गराउँछन् नि, त्यतातिर नगइकन घरैमा चाहिँ अलिकति पारिवारिक इन्भाइरोमेन्टमा बसेर अनि आफूले चाहिँ खानाहरूमा चाहिँ स्वास्थ्यका खानाहरू, त्यसै गरी तातो पानी, बेसार, अदुवा, कागती पानीहरू चाहिँ धेरै पिएमा, अनि जसै घरतिर छ भने खसीको खुट्टाहरू होइन, अनि कुखुराको मासुको सुपहरू चाहिँ दिनमा 2-3 चोटिसम्म पिएमा चाहिँ लगभग लगभग 13-14 दिनमा, एक हप्ता पछाडि 2 हप्ता पछाडि चाहिँ नेगेटिभ रिजल्ट आउने रहेछ। र मेरो चाहिँ सन्देश चाहिँ के हो भने पोजिटिभ आउने बित्तिकै ल पोजिटिभ आयो भन्न चाहिँ कुदेर गएर हस्पिटल बस्नुपर्छ भन्ने छैन कि, मनलाई कन्ट्रोल गरेर घरै बस्यो भने चाहिँ।
नेपालमा पनि अहिले त त्यो भएन, साध्यै छैन होइन। त्यही पनि तपाईँले सेयर
हो, नेपालमा मान्छे धेरै मरिरहेछन् के।
खसीको खुट्टाको सुपले पनि केही काम गर्ला जस्तो लाग्यो तपाईँलाई? त्यसो भने गर्दो रहेछ।
मलाई त्यो असर के अरे धेरै फाइदा गर्यो। त्यसले कस्तो भएको थियो भने त्यो नाकबाट पानी आउनेहरू हुन्छ नि, शरीर अलिकति कमजोर भएको, त्यसमा चाहिँ धेरै काम गर्ने रहेछ। अनि हामीले गर्नै पर्ने कुरा चाहिँ दिनमा 2 चोटि बाफ अनिवार्य के। तपाईँले नेपालमा सन्चो छ अथवा भिक्स छ होइन, र भिक्स छ त सन्चो थोरै लगाएर चाहिँ दिनमा 2 चोटि बाफ लियो भने चाहिँ यो नाकभित्र बसेको भाइरसहरू र यो घाँटीको यो गलाभित्र बसेको भाइरसहरूलाई चाहिँ यसले मार्ने रहेछ र छिटो रिकभर गर्नको लागि चाहिँ टेवा पुर्याउने रहेछ कि। पहिले पहिले त समाचार पढिन्थ्यो, आफै भोगेपछि त धेरै कुराहरू अनुभव भयो नि त।
हुन्छ, हस्, thank. हो हो।
अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई ल मलाई नेगेटिभ आयो भनेर 14 दिन पछाडि नेगेटिभ आएपछि पनि अब म फुर्तिलो भयो भनेर हिँडिहाल्न चाहिँ नहुने रहेछ। यो छातीको साइडमा दुखे जस्तो भइरहन्छ होइन, तपाईँ अर्को एक हप्तासम्म पनि छातीमा अलिकति थोरै पेन चाहिँ भइरहन्छ कि। त्यो टाइम अलिकति मदिरा सदिरा पिउने साथीहरू छन् भने जाँड रक्सी नपिउनु होला, विशेष गरी विदेशमा हुने साथीहरूले होइन, गुड्का सुड्का पानपराग खाने साथीहरूले नखानु होला, त्यसले फेरि पछि असर गर्छ कि।
त्यो कुराहरू चाहिँ सबैलाई सेयर गर्न चाहन्छु होइन। बाँकी कुरा त ठिकै छ, तपाईँहरूको प्रोग्राम एकदम मन
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै महत्त्वपूर्ण कुराहरू पनि भए पक्कै तपाईँले आफ्नो अनुभव, आफूले सबै मान्छेको भोगै अलग अलग हुन्छ भन्नेको छ यो कोभिडको कारण होइन, कोभिडको रोगै त्यस्तो टाइपको भइदियो र सबैलाई अलग अलग फेरि सिम्टम्स त लगभग लगभग। तपाईँलाई एउटा क्वेसन सोधिहालेँ मैले, तपाईँले गन्ध थाहा नपाउने, स्वाद नपाउने भयो कि
हजुर। ए मैले त्यो मिस गरेँ। कस्तो हुन्छ भने मलाई चाहिँ 11 दिन पछाडि गन्ध हरायो र लगभग लगभग 14-15 दिन, 15 दिनसम्म नै गन्ध आएन।
सुरु भएको 11 दिनपछि?
गन्ध पनि मैले पर्फ्युम पनि बडीमा लगाइ हेरेँ कि, खानाको त त्यो छुट्टै भयो, पर्फ्युम लाउँदा पनि नआउने, सेनिटाइजरको पनि स्मेल नआउने होइन। अनि तपाईँलाई स्मेल बन्द भयो भने चाहिँ, स्वादहरू बन्द भयो भने चाहिँ कोभिडै हो भन्ने चाहिँ हुन्छ कि, कन्फर्मै हुन्छ चाहिँ।
त्यो चाहिँ कन्फर्म भयो। एउटा घरमै टेस्ट गर्ने, घरमा कोभिड टेस्ट गर्ने आइडिया भन्यो भने स्मेल बन्द हुनु अथवा स्वाद थाहा नपाउनु।
स्वाद गयो भने चाहिँ एकदमै एकदमै ज्वरो सोरो आएर तपाईँलाई गन्ध हरायो भने चाहिँ कोभिडै हुन्छ कि त्यसमा। अनि ज्वरो,
हुन्छ, thank you so much, तपाईँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद छ।
थोरै ज्वरोको बारेमा भन्न चाहे, ज्वरो भन्छ नि, ज्वरो चाहिँ राति चाहिँ प्रायः जसो ज्वरो सुतेको बेला पसिना आउँछ कि, ज्वरो चाहिँ नदेखिने नाप्दा, तर पसिनाले सबै शरीर भिज्छ सुतेको बेला, त्यो खालको ज्वरो आउने रहेछ कि, त्यस्तो खालको
Thank you Ramji, राम्रो कुरा सेयर गर्नुभयो तपाईँले।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
अनुभव भयो। ठिक छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, जसले हेर्नु भएको छ दर्शकबिनहरू सबैलाई धेरै धेरै धन्यवाद छ है त। फेरि पछि पनि हामी जोड्यौँला कुनै समय।
हुन्छ, हस् हस्, हुन्छ हस्, पक्कै पनि तपाईँलाई फेरि पनि अर्कोचोटिको लागि welcome. अरू कुनै विषय अथवा यसैमा अझै अझै धेरै तपाईँको अनुभव सेयर गर्नु होला है त। आजलाई छुट्टिन्छ।
हस् हस् सर, हस्, बाई।
हुन्छ, हस् हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो रमेश खड्का काशी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामीसँग यति बेला हुनुहुन्छ रिसन तामाङ, हाम्रो हरि सर गइसक्नु भयो। अब हामीसँग दुईजना साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर हामीले आजको कार्यक्रमको अन्त्य गर्छौँ। हजुरले आफ्नो माइकलाई अनम्युट गर्नुहोला। रिसानजी, सन्चै हुनुहुन्छ?
हजुर सर, नमस्कार सर।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
एकदम एकदम एकदम। अनि तपाईँलाई?
अहिले कहाँ हुनुहुन्छ? ठिक छ।
अहिले म काठमाडौँतिर सर।
काठमाडौँमा तपाईँ के गर्नुहुन्छ खास?
गर्न त अब केही गर्दिनँ सर, म नि अब बाहिर युएईबाट अब फर्केको, छुट्टीमा आएको लगभग 7-8 महिना भयो। अनि अब रिटर्न जानुपर्ने, अब त्यसको लागि के प्रोसेसहरू, अब कहिले भन्छ अब के एनओसी चाहिने, अनि कहिले भन्छ फेरि अब के एप्रुभ, के अरे खास दुबईको लागि त जिडिआरएफए को चाहिने रहेछ होइन सर?
हजुर, दुबईको भिसा छ हजुरसित?
त्यसमा हजुर हजुर।
हो, जिडिआरएफएको हजुर।
त्यसमा धेरै ट्राई गर्यो, लगभग 2 महिना जति भयो होला ट्राई गरेको। अहिलेसम्म जतिचोटि ट्राई गर्छ रिजेक्ट मात्र हुन्छ क्या।
तपाईँको कम्पनीमा अरू कसैलाई मिल्यो कि मिलेन? अरू साथीहरू नेपालदेखि लगायत जुनै पनि कन्ट्रीका मान्छेहरूलाई?
नेपालको त खोइ छैन। उता इजिप्सनबाट चाहिँ आज मैले के एउटा सूचना पाएँ भने अब इजिप्सनहरू छ होइन, उनीहरू आज फर्केको रे सार्जा एयरपोर्टबाट। उनीहरू चाहिँ अब कोरोनाको एउटा सर्टिफिकेट एउटा ल्याएर छिरेको रे भनेर भनिरहेको थियो मलाई।
ए भनेपछि तपाईँको अब हेर्दै जानुहोस्, आउला नआउने होइन। नर्मल्ली हामीले चाहिँ, मैले चाहिँ के फिल गरेको छु भने कम्पनी वाइज पनि आइरहेको देखिन्छ जिडिआरएफएको अप्रुभल। कोही साथीहरूको चाहिँ एउटा साथीको आयो भने अरू अरूको पनि फटाफट आउने, नआएन भने आउँदैन आउने कसैको पनि त्यो भइरहेछ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दा कम्पनीमा मान्छेहरू खाँचो नपरेर अथवा त्यस्तो पनि भएको पनि हुन सक्ला कि। कम्पनीले चाहिँ के भन्छ, एनओसी छ तपाईँसित?
हजुर, एनओसी छ।
सबै हालेर ट्राई गर्नुहुन्छ, पासपोर्ट के अरे पासपोर्टको कपी भयो, इमिरेट्स आइडीको कपी अनि एनओसी लगायत सबै चिजहरू तपाईँले राख्नुहुन्छ है अप्लाई गर्ने बेलामा?
एनओसी चाहिँ मैले राखेको छैन, अरू चाहिँ सबै राखेको छु।
अब राख्दाखेरि चाहिँ एनओसी पनि राखेर एकचोटि ट्राई गर्नु होला है। कहिले छ तपाईँको पालो? 5 दिन गर्न पाइँदैन। अहिले कहिले अप्रुभ रिजेक्ट भयो?
हजुर हजुर। आज भयो।
रिजेक्ट आज भयो, 5 दिनपछि।
आज चेक गरेको थियो। हजुर
5 दिनपछि गर्दाखेरि चाहिँ ठ्याक्कै एनओसी पनि राखेर गर्नु होला, किनभने कस्तो हुन्छ भने त्यो जिडिआरएफए म्यानुअल्ली हुन्छ के, तिनीहरूले मलाई लाग्छ तिनीहरू म्यानुअल्ली गर्छन्।
हजुर हजुर हजुर।
एनओसीको लेटर दिएपछि ओहो यो कम्पनीलाई मान्छे चाहियो हो भनेर अप्रुभ गरिदिनु पनि सक्छन्। एकचोटि एनओसी राखेर हेर्नु होला है त। हामी आशा गरौँ अर्कोचोटि तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँ युएईमा हुनुहोस्,
ए सर। हस् हस्, thank you.
त्यही भनेर तपाईँ काठमाडौँमा हुनुहुन्छ होला, काठमाडौँमा खर्च मात्रै बढिरह होला पक्कै होइन, बाहिर हुनुहुन्छ भने हुन्छ।
हजुर हजुर, त्यही त।
Thank you so much तपाईँलाई सहभागिताको लागि।
हस् हस्, thank you thank you.
उहाँ हुनुहुन्थ्यो रिसान तामाङजी, उहाँले काठमाडौँ हुनुहुन्छ, युए जानको लागि रेडी भएर बस्नुभएको, अप्रुभल कुरिरहनु भएको छ जिडिआरएफको। हामीसँग दुईजना साथी हुनुहुन्छ, अब हामी उहाँहरूसँग कुराकानी गर्छौँ। बलबहादुर चन्द हुनुहुन्छ उहाँ सेकेन्डमा, फर्स्टमा हामी तुलसीराम बुद्धसँग कुराकानी गर्छौँ। बुढा बुद्ध होला उहाँको, सरी। तुलसीरामजी नमस्कार। उहाँको कनेक्सन छैन अडियो, प्लिज तपाईँले हामीलाई यहाँ त सुन्न सक्नुहुन्न जुममा, फेसबुकबाट लाइभमा सुनिरहनु भएको छ भने एकचोटि कि त आउट भएर इन भइदिनुहोस्, होइन भने तपाईँको जोइन विथ अडियो गर्ने ठाउँमा त्यहाँनिर ओभर इन्टरनेट भन्ने एउटा अडियो हुन्छ, त्यहाँबाट जोइन गर्नु होला। हामी यति बेला बलबहादुर चन्दसँग कुराकानी गर्छौँ। हजुर बलबहादुरजी नमस्कार।
हजुर नमस्कार सर, म नि भर्खरै आइपुगेँ हो। के हो विषय त्यति थाहा छैन सर।
विषय के होइन, तपाईँलाई जे मन लाग्छ राम्रो, अरूलाई फाइदा हुने टाइपको, अथवा तपाईँले आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ। कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म अहिले दुबईमा हो सर। म अहिले आज छुट्टी हो सर।
हजुर, छुट्टीको दिन कसरी बिताउनु भयो?
भर्खरै सर नाइट ड्युटी हो के अरे, अब दिनमा छुट्टी हो, डे ड्युटी गरेर ए नाइट ड्युटी गरेर आएर अब अहिले चाहिँ भर्खरै 2-3 घन्टा भयो उठेको।
अब के गर्ने विचार छ?
अब नुहाइ धुवाइ गरियो, अब कपडा सपडा सुकाउने यस्तै खानसाना।
कपडा सुकायो, यसो पकायो खायो, अनि यसो यसो गर्दा गर्दै सकिहाल्छ होइन समय।
हजुर हजुर, त्यही भइरह।
नाइट ड्युटी हुँदाखेरि भोलि भनेको आजको रात मात्रै छुट्टी भयो, भोलि फेरि भोलि बेलुका जानु पऱ्यो नि, भोलि बिहान त भोलि दिनभरि जानु परेन।
अँ, भोलि चाहिँ 5 बजी जानु पर्यो बस।
हो, भोलि दिनभरिको प्लान के छ तपाईँको?
दिनभरिको प्लान सर छैन, अब नाइट ड्युटी गर्नु पर्यो, अब डेमा पनि 2-4 घन्टा सुत्न परिहाल्यो सर। अब नाइटमा पनि अब त्यही नाइटमा ड्युटी भएको कारणले अब केही मेसो पाइएको छैन सर।
तपाईँको ड्युटी नर्मली सधैँ नाइटमा पर्छ कि कहिले नाइटमा कहिले डेमा पर्छ?
मेरो यो चाहिँ 3 महिना भयो सर, नाइटै छ मेरो, नाइटै हुन्छ केही समय।
तपाईँलाई डे ड्युटी मनपर्छ कि नाइट ड्युटी?
होइन, अब म चाहिँ अब 5 वर्ष त डेमै गरेँ सर। अब यो भर्खर 3 महिना भयो म नाइटमा गरेको, अहिले त एकदम सहजै भएको छ सर, त्यति गाह्रो छैन सर।
जे सुरु सुरुका दिनमा चाहिँ अप्ठ्यारो भयो।
हजुर हजुर, सुरु सुरुमा अप्ठ्यारो भयो, अहिले चाहिँ नाइटमा अब हामी धेरै छैनौँ, अब आरामले सुत्न सकिन्छ। सुतेपछि अब नाइटमा चाहिँ अब निन्द्रा लाग्दैन भनौँ न।
तपाईँको कति वर्ष भयो युए बस्नुभएको? दुई चारवटा यसो गफ गफ गरौँ, त्यसपछि आज छुट्याउँला है।
सर मेरो त भयो 8 वर्ष भयो सर यही कम्पनीमा।
नेपाल कहिले फर्किने अनि कहिलेदेखि अब कहिलेदेखि चाहिँ युएको बसाइ बिट मार्ने भन्ने सोच्नुहुन्छ तपाईँ?
सर मेरो यही 8 महिना भयो छुट्टी गएर, कोरोनाभन्दा अगाडि आएको हो सर, छुट्टी गएर 1 वर्षमा।
हजुर हजुर।
ए अब हेरौँ सर, अब नेपालतिरको नि सहज परिस्थिति भयो भने एउटा यही यो अल पसल भन्ने एउटा नेटवर्किङ छ, त्यसबाट एउटा चाहिँ पसल गर्ने प्लान हो। त्यो चाहिँ सक्सेस भयो भने काठमाडौँमा अब सुरु हुँदैछ।
ए हजुर हजुर।
अब त्यो सुरु भयो भने अब प्रदेश 5 मा आउँछ, अनि 4तिर सुरु भएपछि अब त्यसलाई प्लानिङ चाहिँ अब गर्दैछौँ भन्दा पनि रेन्ट चाहिँ भर्खरै लिइसक्यो, अब अरू काम हुँदैछ सर।
ए ओके ओके, ग्रेट ग्रेट। ल बुझेँ मैले, तपाईँसँग एउटा प्लान छ, तपाईँ त्यो प्लान आफ्नो प्लान अनुसार काम भयो भने नेपाल छिट्टै फर्किने एउटा प्लानमा हुनुहुन्छ तपाईँ पनि, होइन?
हजुर सर, हजुर सर,
हुन्छ, thank you so much आज सहभागी भइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ म र हामी सबै श्रमिक सञ्जाल टिम। तपाईँलाई सहभागिताको लागि धन्यवाद छ।
Thank you sir, धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बालबहादुर चन्दजी, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब आजको लागि हामी यति नै गर्छौँ, फेरि अर्को हप्ता भेटौँला भन्दा पनि अर्को हप्ता चाहिँ तपाईँसँग हामी कुराकानी गर्न आउनेछौँ। त्योभन्दा पहिला हाम्रो आइतबार र बुधबार इन्फर्मेसनहरू लिएर हामी आउँछौँ, हामीलाई हेर्दै गर्नुहोला। च्यानललाई सरी च्यानल भन्न आएछ मलाई, पेजलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, पोस्टहरूलाई रियाक्सन गर्नुहोस्। रियाक्सन मतलब कि लभ गर्नुहोस् कि लाइक गर्नुहोस् कि रिस उठ्यो भने रिसाउनुहोस्, होइन, हाँसो उठ्यो भने हाँस्नुहोस्, केही न केही गर्नुहोस् ताकि फेसबुकलाई पत्ता लागोस् तपाईँले हाम्रो पोस्टप्रति इन्ट्रेस्टेड हुनुहुन्छ, अर्कोचोटिदेखि तपाईँलाई देखाउँछ। र जो जो साथीहरू आजको कार्यक्रममा सहभागी हुनुभयो, आफ्ना कुराहरू सेयर गर्नुभयो, उहाँहरू सबैप्रति आभार।
जो जो साथीहरू हामीलाई हेरेर साथ दिनुभयो उहाँहरूप्रति झन् धेरै आभार, र जो साथीहरू जसले रियाक्सन जनाउनु भयो पेजमा, पोस्टमा, साथै सेयर पनि गर्नुभयो अरू साथीहरूलाई, उहाँहरूप्रति त झन् धेरै हृदयदेखि आभार प्रकट गर्दै आजको लागि हरि सर आज्ञा भइसक्नु भयो। म आरपी सिर्जन पनि यो कार्यक्रमबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। नमस्कार।